नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलन सुरु। सम्मेलनमा शैक्षिक विकासका लागि नयाँ तरिकाबाट नीति योजना तर्जुमा गर्नुपर्नेमा जोड। राष्ट्रिय सभा निर्वाचनका लागि शुक्रबारदेखि आचार संहिता लागू हुँदै निर्वाचनलाई स्वच्छ र भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता लागू गरिएको आयोगको भनाई। सरकारले बिहिबार सातवटै प्रदेश सरकारका प्रमुख सचिव तोक्यो। 6 नम्बर प्रदेशमा क्षेत्रीय प्रशासक सुरेश प्रधान सचिवमा चयन। करको दायरामा नआएको भन्दै जुम्लाका ट्युसन सेन्टरलाई कारबाही गरियो। सेन्टरले एक साताभित्र स्थायी लेखा नम्बर अनिवार्य नलिए कारबाही गरिने कर कार्यालयको भनाई। ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता अब 65 वर्षदेखि नै दिइने। कर्णालीका नागरिकले भने 55 वर्षमै सामाजिक सुरक्षा भत्ता पाउने। मन्त्री परिषदले देशभरका 46 स्थानीय तहको नाम र केन्द्र परिवर्तन गर्यो। जाति, संस्कृति, नदी सभ्यताका आधारमा नाम फेरिएको मन्त्रालयको भनाई। अब खबर विस्तारमा। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलन बिहिबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। समाजवादी शिक्षा नीति समाजवादी क्रान्तिको आधार, ट्रेड युनियन अधिकार, वामपन्थी शिक्षक एकता र शैक्षिक विकास प्रथम प्रदेश सम्मेलनको कार्यभार भन्ने मूल नाराका साथ प्रथम प्रदेश सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन सत्रमा बोल्दै क्षेत्रीय शिक्षा निर्देशनालय सुर्खेतका उपनिर्देशक अमरध्वज थापाले शिक्षकहरू जुनसुकै संगठनमा आबद्ध भए तापनि आफ्नो पहिलो जिम्मेवारी शिक्षक भएको भन्दै आफ्ना एजेन्डाहरूमा आफ्नो विद्यालयको कक्षा कोठाको अवस्था पनि समेट्न अनुरोध गर्नुभयो। उहाँले पछिल्लो समयमा सूचना र प्रविधिको तीव्र विकास भएकाले शिक्षकहरू पनि आफूलाई परिवर्तन गर्दै जानुपर्नेमा जोड दिनुभयो।
गर्छौँ भने हामी सबभन्दा पहिला हामी शिक्षक हौँ, त्यसपछि अरूहरू बाबु होला, आमा होला, अरू केही होला है। हाम्रा विद्यालय कक्षा कोठाभित्रका कुराहरू पनि आउनु पर्यो। हाम्रो विद्यालय कक्षा कोठाको अवस्था कस्तो छ, हाम्रा विद्यार्थीहरूको अवस्था कस्तो छ र हामी कस्ता छौँ। हामी भनेका परिवर्तनका संवाहक। मलाई लाग्छ अहिलेसम्मको मेरो अनुभवमा हामी सबै परिवर्तनका संवाहक हुन सकेका छैनौँ। हामीले आफूलाई बदल्न सकिरहेका छैनौँ। हामीभन्दा हाम्रा चेलाचेलीहरू धेरै अगाडि पुगिसकेका छन्। सामान्य तपाईँले आफ्नो छोरा नातिलाई विचार गरेर हेर्नुहोस्, तपाईँले मोबाइल हातमा समाउनु भएको छ भने उसले कहीँ राखेको भेटाउने बित्तिकै आफूलाई चाहिने कुरो उसले त्यहाँबाट खोजिसक्छ। तर हामीलाई त्यो मोबाइलको डायल गर्न पनि निकै गाह्रो हुन्छ, मेसेज गर्न हामीलाई निकै समस्या भइरहेको छ। र मैले भन्न खोजेको हामीले आफूलाई अपडेट गर्नुपर्ने हुन्छ। हाम्रा विद्यार्थीहरू त्यहाँ पुगिसकेका छन्, हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। अब त्यहाँ पुग्नलाई हामीले के कस्तो किसिमको नीति निर्माण गर्नुपर्छ होला, हामीले के कस्ता किसिमका सुझावहरू सरकारलाई दिनुपर्छ होला अथवा नीति निर्माणकर्तालाई दिनुपर्छ होला, तिनी कुराहरू पनि हाम्रो यो अधिवेशनमा आउनुपर्छ भन्ने मलाई लाग्दछ।
त्यस्तै कार्यक्रममा एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय महासचिव ऋषिराज आचार्यले शिक्षा क्षेत्रमा भएको विभेदीकरणलाई अन्त्य गर्दै मौलिक हकमा भएको शिक्षा सम्बन्धी कानूनहरू प्रभावकारी रूपमा लागू गर्नुका साथै पेसागत र शैक्षिक संरचना तयार पार्नुपर्ने बताउनुभयो। उहाँले समाजवादी शिक्षा नीति समाजवादी क्रान्तिको आधार भएको भन्दै सिंहदरबारको अधिकार गाउँघर गइरहेका बेला शिक्षकहरू पनि समय अनुसार परिवर्तन हुनुपर्ने बताउनुभयो।
तपाईँ कमरेडहरू सबै क्रान्तिकारी योद्धाहरू सिङ्गो प्रदेश नम्बर 6 2072 सालको संविधान अनुसार यो सिंहदरबारको अधिकार प्रदेशमा आइरहेको छ। प्रदेश एउटा क्षेत्रीय शिक्षा कार्यालयबाट चलेको स्थितिमा अब शिक्षा मन्त्रालय नै लाग्ने स्थिति छ। त्यसमा यहाँ शैक्षिक नीति बन्नेछ, पेसागत हक अधिकारको विषयमा शिक्षा ऐन बन्नेछ र सँगसँगै यहाँको प्रादेशिक समृद्धिको लागि शिक्षा नै मूल कारण बन्ने रहेर यो यहाँको शिक्षा उचाल्ने कुरामा, यहाँको समृद्धि उचाल्ने कुरामा, यो ठाउँलाई विकासको नयाँ चरण उठाउने कुरामा शिक्षकहरूको र शिक्षाको सरकारको सद्बुद्धिको कारणले ज्ञान सिप र भेदको कारणले अवस्था छ भन्ने हामीले विश्वास लिएका छौँ।
उक्त प्रथम प्रादेशिक फेलाले नयाँ कार्य समिति चयन गर्नेछ। कार्यक्रममा प्रदेशसभा सांसद सीता नेपाली, कृष्ण शाही, विमला केसी लगायतको उपस्थिति रहेको थियो। यसैबीच एकीकृत अखिल नेपाल शिक्षक संगठन जिल्ला समिति सुर्खेतको छैटौं जिल्ला सम्मेलनबाट अध्यक्षमा प्रेम बहादुर थापा चयन हुनुभएको छ। नवनिर्वाचित अध्यक्ष थापाले सुनगाभा खबरसँग कुरा गर्दै देश संघीय संरचनामा गए लगतै माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहलाई जिम्मा दिने शिक्षा नीति फलदायी नभएको बताउनुभयो।
शिक्षा नीति, विशेष गरी शिक्षा नीति जुन खालको यो शिक्षा नीतिलाई मेरो विचारमा अहिले यो खालको प्रयोग गर्दै जाँदा यो सङ्घीय मोडेलमा जुन शिक्षा नीति बनेको छ, यो माध्यमिक तहसम्मको शिक्षा नीतिलाई जुन खालको यो स्थानीय तहसम्म जिम्मा दिने भन्ने खालको एउटा खालको जुन खालको यो ल्यायो, यसले अलिकता सफलता प्राप्त गर्दैन कि भन्ने हाम्रो ठम्याइ हो। हामीले विगतदेखि नै यो माध्यमिक तहसम्मको शिक्षा, आधारभूत तहको शिक्षालाई स्थानीय स्तरमा जिम्मा दिने र माध्यमिक तहको शिक्षालाई कम्तीमा पनि प्रदेश स्तरसम्म चाहिँ त्यसको जिम्मेवारी हुनुपर्छ है भन्ने विगतदेखि नै हाम्रो सङ्गठनको एउटा खालको रिजर्भेसन थियो, माग। हामीले यो शिक्षा मन्त्री लगायतका तीनवटै पार्टीका माओ नेताहरूलाई हामीले त्यो खालको एउटा हाम्रो सङ्गठनले केन्द्र स्तरदेखि नै यो डेलिगेसन दिएको थियो। त्यसलाई चाहिँ एक ढङ्गबाट अब सुनवाई कतिसम्म भयो भएन। अहिले जुन खालको माध्यमिक तहको शिक्षालाई तल नै स्थानीय तहमै व्यवस्थापन गर्ने भनिएको छ, यसले थुप्रै खालका अन्यलताहरू चाहिँ जन्माएको छ। यसले चाहिँ थुप्रै खालका समस्याहरू जन्माउने देखिन्छ।
माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि शुक्रबारदेखि आचार संहिता लागू हुने भएको छ। माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरणमा सम्पन्न गर्नका लागि माघ 12 गतेदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको निर्वाचन आयोगले जनाएको छ। आयोगले सरकारको मन्त्रीदेखि सामुदायिक विद्यालयका शिक्षकसम्मलाई आचार संहिता लागू हुने जनाएको छ। सरकार, मन्त्री, प्रदेश सरकार, स्थानीय तहका प्रतिनिधि, कर्मचारी, सरकारी कार्यालय तथा अर्धसरकारी कार्यालयका कर्मचारी, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी अनुसन्धान विभागका सुरक्षाकर्मीलाई आचार संहिता लागू हुनेछ। त्यसैगरी निर्वाचनमा संलग्न कर्मचारी, राजनीतिक दल र भातृ संगठन, उम्मेद्वार, पर्यवेक्षक, सरकारी र निजी सञ्चार माध्यम, गैर सरकारी संस्था, सरकारी विश्वविद्यालय र सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीलाई आचार संहिता लागू हुने आयोगका प्रवक्ता नवराज ढकालले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। सरकारले सातवटै प्रदेश सरकारका प्रमुख सचिव तोकेको छ। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकले यसअघि कार्यरत क्षेत्रीय प्रशासकहरूलाई नै प्रदेश मन्त्री परिषद तथा मुख्यमन्त्रीको कार्यालयको प्रमुख सचिव तोकेको हो। कामु सचिव यादव कोइरालालाई प्रदेश नम्बर 1 को कामु प्रमुख सचिवको जिम्मेवारी दिएको छ। त्यस्तै धनकुटामा क्षेत्रीय प्रशासक रहनुभएका राजेश्वर मान सिंहलाई 2 नम्बर प्रदेशको प्रमुख सचिवमा खटाइएको छ। त्यस्तै 3 नम्बर प्रदेशमा रेशमीराज पाण्डे, 4 नम्बरमा लक्ष्मण अर्याल, 5 नम्बरमा शंकर पाठक, 6 नम्बरमा सुरेश प्रधान र 7 नम्बरमा लक्ष्मीराज पौडेल प्रमुख सचिव तोकेको हो। करको दायरामा नआएको भन्दै जुम्ला करदाता सेवा कार्यालयले स्थायी लेखा नम्बर नलिई सञ्चालन गरिरहेका ट्युसन सेन्टरलाई कारवाही गरेको छ। जुम्लामा सञ्चालन गरिरहेका ट्युसन सेन्टरले स्थायी लेखा नम्बर समेत नलिई व्यवसाय सञ्चालन गरी कर छलेको भन्दै डाइनामिक ट्युसन सेन्टरलाई 20,000, ब्राइट फ्युचर ट्युसन सेन्टरलाई 5,000 र न्यू भिजन ट्युसन सेन्टरलाई 5,000 कारवाही गरिएको करदाता सेवा कार्यालय जुम्लाका कर अधिकृत खडानन्द खत्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लामा स्थायी लेखा नम्बर नभएका ट्युसन सेन्टरहरूमा अनुगमन गरेर कारवाही गरिएको थियो। अनुगमनपछि समितिले गरेका निर्णयहरूमा ट्युसन सेन्टरले एक साताभित्र स्थायी लेखा नम्बर अनिवार्य लिइसक्नुपर्ने र स्थायी लेखा नम्बर नलिई ट्युसन राख्ने सबै ट्युसन सेन्टरका लेखा रजिस्ट्रार समेत जफत गर्ने निर्णय गरिएको करदाता कार्यालयले जनाएको छ।
मन्त्री परिषदको बैठकले सामाजिक सुरक्षाका रूपमा ज्येष्ठ नागरिकलाई दिँदै आएको वृद्ध भत्ता अब 65 वर्षदेखि नै दिने निर्णय गरेको छ। अहिलेसम्म सरकारले 70 वर्ष उमेर पुगेका नागरिकलाई मासिक 1000 सामाजिक सुरक्षा भत्ता र 1000 औषधि उपचार खर्च गरी 2000 दिँदै आएको थियो। सरकारको निर्णयले अब कर्णालीका नागरिकले 55 वर्षमै वृद्ध भत्ता पाउनेछन्। पञ्जीकरण विभागका अनुसार सरकारको निर्णयपछि कर्णालीका सबै समुदायका नागरिक, देशभरका दलित समुदायका नागरिक र एकल महिलालाई 55 वर्षदेखि नै वृद्ध भत्ता दिनुपर्नेछ। सरकारले यसअघि कर्णालीका सबै समुदायका नागरिक र देशभरका दलित समुदाय तथा एकल महिलालाई 60 वर्षमा भत्ता वितरण गर्दै आएको थियो। सरकारले वृद्ध भत्ता पाउने उमेर 5 वर्ष घटाएकाले कर्णाली र दलित समुदायको वृद्ध भत्ता पाउने उमेर पनि 5 वर्ष घट्ने विभागले जनाएको छ। त्यस्तो स्थितिमा कर्णालीका सबै समुदाय, एकल महिला र देशभरका दलित समुदायका नागरिकले 55 वर्षमै वृद्ध भत्ता पाउने स्थिति बनेको विभागका सूचना अधिकारी खिलप्रसाद सुवेदीले बताउनुभयो। स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधि आएको एक वर्ष नपुग्दै विभिन्न 46 स्थानीय तहको नाम र केन्द्र परिवर्तन गरिएको छ। सम्बन्धित स्थानीय तहको निर्णय र सिफारिसका आधारमा मन्त्री परिषदले स्थानीय तहको नाम र केन्द्र परिवर्तन गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्बन्धित गाउँसभा वा नगरसभाको सिफारिसमा नाम र केन्द्र हेरफेर गरिएको स्थानीय संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। 23वटा स्थानीय तहको नाम परिवर्तन भएको छ भने 37 स्थानीय तहको केन्द्र परिवर्तन भएको छ। धेरै स्थानीय तहको नाम जातीय, सांस्कृतिक र नदी सभ्यताका आधारमा हेरफेर गरिएको पाइएको छ। 6 नम्बर प्रदेशमा सल्यानको कुमाक ढोरचौर गाउँपालिकाको नाम हेरफेर भएको छ। त्यस्तै जाजरकोटको त्रिवेणी नलगाड नगरपालिकाको नाम पनि फेरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सभाले नाम परिवर्तन गर्न सक्छ, तर नाम र केन्द्र फेर्न निर्णयको अनुमोदन स्थानीय विकास मन्त्रालयले गर्छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रदेश नम्बर 6 को प्रथम प्रदेश सम्मेलन सुरु। सम्मेलनमा शैक्षिक विकासका लागि नयाँ तरिकाबाट नीति योजना तर्जुमा गर्नुपर्नेमा जोड। राष्ट्रिय सभा निर्वाचनका लागि शुक्रबारदेखि आचार संहिता लागू हुँदै निर्वाचनलाई स्वच्छ र भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता लागू गरिएको आयोगको भनाई। सरकारले बिहिबार 7वटै प्रदेश सरकारका प्रमुख सचिव तोक्यो। 6 नम्बर प्रदेशमा क्षेत्रीय प्रशासक सुरेश प्रधान सचिवमा चयन। करको दायरामा नआएको भन्दै जुम्लाका ट्युसन सेन्टरलाई कारबाही गरियो। सेन्टरले एक साताभित्र स्थायी लेखा नम्बर अनिवार्य नलिए कारबाही गरिने कर कार्यालयको भनाई। ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता अब 65 वर्षदेखि नै दिइने। कर्णालीका नागरिकले भने 55 वर्षमै सामाजिक सुरक्षा भत्ता पाउने। मन्त्री परिषदले देशभरका 46 स्थानीय तहको नाम र केन्द्र परिवर्तन गर्यो। जाति, संस्कृति, नदी सभ्यताका आधारमा नाम फेरिएको मन्त्रालयको भनाई। हस्त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि हजुरहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।